अहिले घरि सम्पूर्ण पहाडमा, तराईमा, डुवर्समा चिया बगानको जमिन लिएर बाकायदा ठुलो आन्दोलन भइरहेको छ। त्यो आन्दोलनमा हाम्रो साथीहरू लडाइँ गर्दैछ, त्यसमा हाम्रो सहयोग छ। तर सँगैमा त्यो कुरा हुँदा हुँदै फेरि अर्को कुरा पनि झमेला आउनु साथमा देखिँदैछ। त्यो झमेला चाहिँ के भनेदेखिलाई पश्चिम बङ्गाल सरकारले एउटा नयाँ अध्यादेश जारी गरेर अब उसो कसैले जमिन किन्यो, किनबेच गरेपछि उनीहरूको नाम जारी भएको छैन र म्युटेसन भएको छैन भने त्यो मान्छे मालिक हुँदैन, उसको जमिन होइन भनेर पश्चिम बङ्गाल सरकारले 1955 सालको ल्यान्ड रिफर्म एक्टलाई परिवर्तन गर्यो र परिवर्तन गरेपछि यही भन्यो, हामीले जमिन किनेका छौँ, हाम्रोमा किनबेचको कागज छ, तर म्युटेसन जमिनको खातामा चाहिँ नाम छैन, यस्तो प्रकारको कुरा चल्दैन भनेर चाहिँ आएपछि हामीले सोच्यो, अहो अझै अर्को आगो लाग्ने बेला आइगयो नि। त्यो आगो लाग्ने कुरा के हो भन्दाखेरि सरकारले एउटा अध्यादेश फेरि जारी गर्यो। यसमा भनेको छ कोही पनि लिजमा लिएको जमिन, डिआई फन्डको होस्, डेभलपमेन्टको होस्, कहीँको पनि लिजमा लिएको जमिन छ भने उसले अगर 3 महिनासम्म खजना तिरेन भने त्यो लिजको जमिन, डिआई फन्डको जमिन, उसको जमिन त्यो चाहिँ डेभलपमेन्टको जमिन त्यो चाहिँ सरकारले फिर्ता लिन्छ भनेर लेखेको छ है। अनि यसमा पैसा सबै तिर्नुपर्छ, म तिर्छु भनेर तिरेको 3 महिनासम्म तिरेको छैन भनेदेखिलाई त्यो क्यान्सल, उसको जमिन सरकारले लान्छ भन्ने कुरा यो अध्यादेश डिआई फन्डको डेभलपमेन्टको। अब कुरा के आयो भने डिआई फन्ड डेभलपमेन्टको कुरा आउँदाखेरि जब तपाईँको नाम जमिन चाहिँ डिआई फन्डमा छ भनेदेखिलाई तपाईँहरूलाई विदित होस्, यो चाहिँ डिआई फन्डको रसिद हो। तपाईँलाई डिआई फन्डमा तपाईँ बस्नु भएको छ भने यस्तो रसिद दिन्छ। यो रसिदमा लेखेको छ ground rent, cess and miscellaneous tax of DI fund हाट बजार। यो चाहिँ ट्याक्स यसरी लिन्छ। यो ट्याक्स तिरेको भनेको तपाईँले खजना तिरेको भनेको, तपाईँको हाट बजारमा दोकान थापेको, अलगडा, पेदुङ, टिस्टामा हाट बजारमा दोकान थाप्नुहुन्छ, कालिम्पोङ बजारमा दोकान थाप्नुहुन्छ, माकुममा दोकान थाप्नुहुन्छ, तल निम्बोङमा दोकान थाप्नुहुन्छ, बुधबारेमा थाप्नुहुन्छ, त्यो हाटको लागि यस्तो दिन्छ। यो चाहिँ रेन्ट रिसिप्ट हो। अब हामी यहाँ प्रश्न के गर्दैछौँ भने यस्तो रेन्ट रिसिप्ट लिएर चाहिँ यो रेन्ट रिसिप्टमा चाहिँ तपाईँले आलिसान सपिङ मल बनाउनु मिल्दैन। यो कुरा चाहिँ हामीले भनेको होइन, तपाईँलाई अहिले याद छ, पश्चिम बङ्गालका मुख्यमन्त्रीले बाकायदा अनाउन्स गर्नुभयो र उहाँले यो पनि बताउनु भयो कि जुन चाहिँ लिज होल्ड जमिनहरू छ यसलाई फ्री होल्ड गरिँदैछ। र फ्री होल्ड गर्दाखेरि के हो भने तपाईँले अहिले बजारमा जुन दाम छ, अहिले यो के भन्छ कालिम्पोङ उसको कोअपरेटिभ ब्याङ्कको बिल्डिङको बजारमा जति दाम छ त्यो दामको 15% बेसी तिरेर तपाईँले ट्याक्स तिर्नुपर्छ र मात्रै तपाईँको जमिन हुन्छ भन्ने कुरा यो आदेश। अब प्रश्न के आयो भने हामी यहाँ प्रश्न के उठाउँदैछौँ भने यहाँनिर त भक्का भक घर बन्दैछ। अब फेरि अझै एउटा कुरा बताइराखौँ, अब कोही मान्छेको जमिन हो यो, यस सैयद अहमद, जमिनको मालिकको नाम सैयद अहमद, पर्चामा यहाँ छ, तर उसको डिआई फन्डको लिस्टले के भन्छ भन्दा यसो हेर्नुहोस् है, डिआई फन्डको लिस्टमा के भन्दैछ भन्दा उसको लिस्ट चाहिँ 31 मार्च 2023 सम्म चाहिँ छ। यहाँ यो डकुमेन्टले भन्दैछ नि 31 मार्च 2023 सम्म उसको लिज छ भने अब त मऱ्यो, त्यो मान्छेले 5 करोडमा जमिन कसरी बेच्छ? अब सरकारलाई झाँटेर यस प्रकारको काम हुँदैछ। उसको लिज खतम भएको देखाउँदैछ यो रेकर्डले। 31 मार्च 2023 सम्म चाहिँ उसको लाइफ छ, त्यहाँनिर यसो छैन। अघि मैले देखाइहालेँ, सरकारको अध्यादेशमै छ, 3 महिना जसले खजाना तिर्दैन यो जमिन सरकारले लिन्छ। अब कुरा हेर्नुहोस् त कहाँदेखि कहाँ पुग्यो, मैले देखाइहालेँ। अब प्रश्न आउँदैछ यहाँनिर, अब डिआई फन्डको जमिन डिआई फन्डको जग्गा हो, म्युनिसिपालिटीले सोधेन तिम्रो जमिन चाहिँ तिम्रो रिन्यू भएको छ कि छैन लिज, तर यो त यहाँको शासक दलको मान्छेलाई बनाउँदाखेरि त्यो बिल्डिङ बनाउनु दियो। यहाँ हेर्दा हुन्छ डिआई फन्ड लेखेको छ, दार्जिलिङ कोअपरेटिभ ब्याङ्क डिआई फन्ड। उसो भए डिआई फन्डको हो भनेदेखिलाई यो त पर्मिसन लिनुपर्छ, उसको लिज छ कि छैन म्युनिसिपालिटीले सोध्नुपर्छ। यहाँ चाहिँ शासक दलको भयो, यो तिमीहरूको झन्डाको भएपछि चाहिँदैन कागजपत्र, म्युनिसिपालिटीले नसोधेको। अब कुरा के आउँदैछ भने अझै तपाईँलाई याद होस्, यहाँको सेन्ट्रल ब्याङ्क, यो जम्बो चोकको छेउमा सेन्ट्रल ब्याङ्क, यसमा यसको मालिकको नाम शिवरतन पेरिवाल, हिरालाल पेरिवाल, कुमुद चट्टानी, वन्दना लखोटिया, अर्चना देवी पेरिवाल अनि आरती देवी पेरिवाल, पूजा देवी पेरिवाल, सुजाता लखोटिया, मल्लिका पेरिवाल, एलिजा वाग्दी, सुजाता लखोटिया भनेर यो बिल्डिङ मेन रोडमा भएको सेन्ट्रल ब्याङ्कको बिल्डिङ 12 जना मान्छेको नाममा छ। त 12 जनाको नाममा छ भनेदेखिलाई यो 12 जनामा भएको बिल्डिङ चाहिँ आज किनबेच हुँदैछ। त्यहाँ बसेको दोकानदारलाई धम्की दिएर निकाल्ने काम गर्दैछ। नगरपालिकाले कसरी दियो पर्मिसन? त्यहाँ भएको इन्जिनियरले के गर्दैछ? 12 जना मान्छेको नाममा त्यो जमिन सेन्ट्रल ब्याङ्क छ र कसरी एकजनाले किनबेच गर्नु सक्छ? सक्छ भने भन्नु। नगरपालिकामा बसेको इन्जिनियरहरू पैसा खाएर यो काम गर्दैछ।
अन्त त्यो 12 जनाले चाहिँ के हेरिरहेको छ? उनीहरूले अब्जेक्सन गरेन?
उनीहरूलाई मतलब छैन, उनीहरू एउटै परिवारको हो, तर यो 12 जनाको नाममा छ भने 12 जना मान्छेको नाममा जमिन छ भने 12 जनाले किनबेच गर्नुपर्छ। र त्यहाँ दोकान बनाउने जुन काम गर्दैछ, जुन चाहिँ अझ आलिसान मल बनिरहेछ, सरकारले भनेको छ नि 100% त्यसको माथि हामी ट्याक्स लिन्छौँ भनेर अध्यादेश जारी भएको छ। अब यदि म्युनिसिपालिटीले यो अन्याय रोकेन भने हामीलाई कर लाग्छ केस गर्नु।
यो 12 जनाले चाहिँ अब्जेक्सन गरेको छैन भने त तारा सुन्दास चाहिँ किन खसखस भयो?
यो खसखस चाहिँ के को लागि भन्दाखेरि यो 12 जनाको नाममा जमिन छ र सिपिएमलाई किन खसखस पर्यो भन्दाखेरि चाहिँ भोलिको दिनमा यो जमिन यो डिआई फन्डमा यिनीहरूको नाम छ, तर किन्ने मान्छेको नाममा परिवर्तन हुँदैन, म्युटेसन हुँदैन। त म्युटेसन भएन, जसले दाम हाल्दैछ 50 लाख 60 लाख हाल्दैछ, मऱ्यो त त्यो मान्छे। कन्ट्र्याक्टरले त मार्न खाएर भाग्छ, जसले त पैसा हाल्छ त्यो मान्छे मर्छ। हामी त गरिब मान्छेको सहायता गर्ने साथै अन्याय नहोस्, रुल भनेको रुल, सरकारी नियम त्यो। रतन भाइले जुन चाहिँ भने नि त सबैजना चुप लागेर छ, तारा सुन्दासले के खाँचो भन्नुको तात्पर्य चाहिँ हामी चाहिँ सिपिएम पार्टी गर्छौँ। पश्चिम बङ्गाल सरकारले के गल्ती गर्दैछ, यहाँका निकायले सरकारी निकायले के के गल्ती गर्दैछ, त्यसको विरोधमा हाम्रो भनाइ
त्यो 50-60 लाख रुपियाँ जस्तो चाहिँ इन्भेस्ट गरेको छ, त्यो मान्छे चाहिँ गरिब के भन्नुभएको?
होइन। मेरो भन्नुको तात्पर्य 50-60 लाख उनले पैसा हालेपछि उसको नाममा त पर्चा बनिनु पर्यो नि त। जबसम्म उसकोमा पर्चा बनिँदैन ऊ जमिनको मालिकै हुँदैन। र यहाँनिर पश्चिम बङ्गालको मुख्यमन्त्रीले भने जबसम्म तिम्रो नाममा पर्चा बनिँदैन तिमी चाहे जेसुकै गर तिमी मालिक हुँदैन भनेर भनिसकेपछि त्यो कुरा हामी जनसाधारणमा ल्याउँदैछौँ। र अझै एउटा कुरा यहाँनिर कोअपरेटिभ ब्याङ्क मैले भने डेल्फोनको जग्गा हो, भन्नुहोस् कोअपरेटिभ ब्याङ्कको चेयरम्यानले के हो यदि तिम्रो कागज रिन्यू भएको छ र तिम्रो सब कुछ ठिक छ र डिएमले तिमीलाई पर्मिसन दियो, यो त सरकारी निकाय, कोअपरेटिभ ब्याङ्क भनेको सरकारी निकाय, यदि यसले पनि यस्तो गल्ती गर्छ भने यही आधारमा कोअपरेटिभ ब्याङ्क त डङ्की डङ भत्काएर बनाएर नयाँ बनाइदियो। अहिले त्यसको छेउको एउटा बिल्डिङ अनुप मित्र भन्ने सिपिएमको ठुलो लिडरको घर रहेछ त्यहाँ, त्यो पनि सुरु भयो, त्यो पनि बिआइएफएनै हो। किन गरेको भन्दाखेरि कोअपरेटिभ ब्याङ्क बनाउँदा त म्युनिसिपालिटी चुप लगाएर बस्यो भनेदेखिलाई अनुप मित्रको बिल्डिङ बनाउँदा के हुन्छ? त्यो सुरुवात हामी बताउँदैछौँ, जानकारी दिएको टेबल मुनि पैसा थापेर कागज बनाएको छैन छैन हामी भन्दैछौँ। मैले भने अनुप मित्रको बिल्डिङ कागज यो उसको नाममा डिआइएफएनको लिज रिन्यू भएको छ कि छैन म्युनिसिपालिटीले सोध्नु पर्यो नि, र मात्रै गर्नुपर्छ। र मैले यहाँ बताएँ, कोअपरेटिभ ब्याङ्क बताएँ, सेन्ट्रल ब्याङ्क बताएँ। सेन्ट्रल ब्याङ्कको पनि 12 जनाको नाममा छ, यसरी बनाउनु सक्दैन, कसरी म्युनिसिपालिटीले बनाउनु दिँदैछ यो? अनि दोस्रो कुरा अझै यहाँ भन्दै जाँदा कुरा आउँछ, हेर्नुहोस् न, चोर त यस्तो खालके यहाँ छ, कालिम्पोङ जिल्ला पनि चोरै चोर। कस्तो खालके अफिसर छ यहाँ, यो हेर्नुहोस् है, डिआइएफएन लेखेको छ, हेर्नुहोस् है, डिआइएफएन लेखेको छ, छेउमा त रायत, डिआइएफएनको मान्छे रायत हुँदैन, लिज रायत हुँदैन, लिज हो, लिजको मान्छे कसरी बनाइदियो? पैसा दिएर बनाएको हो नि त। यो मान्छेलाई पैसा दिएर उसको दुध सब घरको कागज, उसको बुढी कागज पनि रयत छ, यहाँको कागज पनि रयत छ, कसरी हुन्छ यो? के गर्दैछ अफिसको मान्छे, के गर्दैछ यहाँको डिएम एडिएम पुलिसहरू? अस्ति भन्यो त ममता ब्यानर्जीले, यहाँको आइसीले एसपीले यस्तो गलत काममा एक्सन लिनु भनेको छ। हामीले भनिहाल्यौँ है, ल्यान्डको माफिया, भू माफियाहरूले जुन प्रकारले यहाँको जमिन आफ्नो नाममा जबरजस्ती गर्दैछ, बिचरा एकजना मान्छेको जमिन जबरजस्ती लगेर त्यो मान्छे मर्यो। निकाल्छौ नि, राजा होइन तिमीहरू यहाँको, तिमीहरू त यहाँको फलाम भएर बैठ्ने होइन। के गर्छ सिपिएमले धम्की भयो, यहाँ यो जमिन किनबेच भयो। अहिले खतियान नम्बर 707,594, हेर्नुहोस् है, अर्कै मान्छेको नाममा जमिन छ, तर आरटिआई गर्दाखेरि यो जमिन चाहिँ यहाँ हेर्नुहोस् न, DFN plot number 290 recorded in the name of Tashi Doma Bhutia. DFN को प्लट नम्बर 290 चाहिँ आरटिआई रिपोर्टमा भन्दैछ टासी डोमा भोटियाको हो। यता कागज चाहिँ फेरि तामाङको नाममा छ। बडा अचम्म छ। यो चाहिँ कालिम्पोङको जिल्ला भएको प्रसाद जनताले पाएको यस प्रकारको धन्दा हुँदैछ यहाँनिर। उनीहरूकै अफिसको रेकर्डले भन्दैछ 290 डिएफएन प्लट चाहिँ टासी डोमा भोटियाको हो। फेरि यहाँ डिएफएनको जग्गा हेर्नुहोस् न, रायत बनाइदिएछ, रायत बनाएर पैसा थापेर खास बनाइदिइहाल्यो। कस्तो खालको अफिस हो, जसको 3 बाई 10 बाई 10 को जग्गा छ, हुँदैन यो के हुन्छ, पर्मिसन ल्याऊ, उसलाई चाहिएन त पर्मिसन। अझै अर्को कुरा भनौँ, यहाँनिर यहाँको ठुलो मान्छे हर बेला गाली गरिरहेको हुन्छ हामीलाई, हामी सोध्दैछौँ, उहाँले आफ्नो हातले लेखेर दिएको छ घुसकानको जग्गामा हामीलाई दिनुहोस्, यो जग्गामा हामी सपिङ मल बनाउँछौँ, यसको सट्टामा चाहिँ तपाईँलाई मुर्गी हट्टामा 13 डेसिमल जमिन दिन्छौँ भनेर भनेको आजसम्म। अब अहिले फेरि भन्यो भने 2003 देखि भएको कुरा, 2003 देखि आजसम्म दिएको छैन। अहिले भन्यो भने फेरि के भन्छ, यत्रो दिनसम्म किन चुप बसेको, किन चुप बसेको भन्दाखेरि नगरपालिकामा सिपिएम पार्टी छैन, नगरपालिकामा जति पनि दुई नम्बरी आएर यो कुरा खोजेन, पर्खेर बस्नुहोस्। जुन दिन यो नगरपालिका परिवर्तन हुन्छ नि, यो सबै निस्किन्छ। चुप्प लागेर बस्ने पक्षमा हामी छैनौँ। यहाँको सजग नागरिकहरू उठेको छ, उनीहरू सबले गट्ठा बाँधेर लडाइँ गर्दैछ, खालि कागज पत्र पाउँ है भन्नेमा दाउमा छ। र मैले भनिहालेँ, यही नगरपालिकामा लिखित रूपमा डकुमेन्टसँग दिएको छ, म त्यहाँको 13 डेसिमल जमिन चाहिँ म्युनिसिपालिटीले दिन्छु, बाँकी जमिन चाहिँ मलाई दिनुहोस्, हरिजन रोडको जमिन मलाई दिनुहोस्, त्यो चाहिँ बनाएर सपिङ मल बनाएर।
अस्ति भर्खर एउटा बिहारी भाइलाई 38 लाख बेच्यो। 38 लाखमा बेच्दाखेरि रेजिस्ट्रेसन भयो, रेजिस्ट्रेसन बन्द छ। यो धन्दा पनि सिपिएमले रोकिदियो। यहाँ ठुला ठुला जान्ने ज्ञानी बुढीहरूले हामीलाई पुरा गाली गर्यो, नराम्रो नराम्रो भन्यो। तर हामीले भन्दैछौँ अन्याय चाहिँ अन्याय नै हुन्छ, चाहे मेरो छोराले गरोस् चाहे अरूले जेसो गर्यो, अन्याय भनेको अन्याय कुरा हो। यसले गर्दा अब हामी तपाईँसित अझै एउटा कुरा भन्न जान्छौँ। त्यो चाहिँ के कुरा भनेदेखिलाई यो विषयवस्तुमा हामीले लेखेर दिएको, यो त नहुनुपर्ने, यो कसरी भयो भनेर। अब तपाईँले याद गर्नुहोस्, डिआई फन्डमा तपाईँले जग्गा पायो भने यसलाई काबुलियत भन्छ। यस्तोमा लेखेर दिन्छ तपाईँलाई, यस्तो लेखेर दिन्छ। यो लेखेर दिएकोमा चाहिँ लेखेको हुन्छ तपाईँको जमिन कुन सालदेखि कुन सालसम्म दिएको भनेर। यहाँ हेर्नुहोस् है, कुन सालदेखि कुन सालसम्म दिएको भनेर लेखेको हुन्छ। यो जमिन दिएकोमा चाहिँ लेखेको छ 4 5 6 7, हामी दाग लाग्छु। यो चाहिँ जमिन डिआई फन्डको जमिन चाहिँ कुनै प्रकारले किनबेच गर्नु पर्ने, डिएमको पर्मिसन चाहिन्छ भनेको छ। यो विषयवस्तु लिएर हामीले सिपिएम पार्टीको तर्फबाट नगरपालिकालाई 30 तारिक 5 महिना 2022 मा लेखेर दिएको। कालिम्पोङमा डिआई फन्डको जग्गामा बर्मा लुटाइ हुँदैछ, भू माफियाहरूले आफ्नो नाममा अफिसलाई पैसा दिएर आफ्नो नाममा गर्दैछ, तर यसको काबुलियतमा लेखेको छ डिएमको पर्मिसन बेगर हुँदैन, कसैले पनि किनबेच गर्नु सक्दैन भन्ने लेखेको छ, र पनि किनबेच हुँदैछ भनेर म्युनिसिपालिटीले लेखेर दिएको। र म्युनिसिपालिटीमा हामीले भनेका थियौँ यो काबुलियतको 4 5 10 11 फर्म नम्बर 58मा 4 5 11मा खुल्ला लेखेको छ कि कलेक्टरको पर्मिसन बेगर जमिन किन्नु सक्दैन, बेच गर्नु सक्दैन। हेर्नुहोस् न मजा कुरा। यो दिएपछि म्युनिसिपालिटीले दिएको चिठी, म्युनिसिपालिटीमा कानुन सिकाउने कस्तो मान्छे छ, पास भएको हो कि के हो? हामीले दिएको थियौँ, लेखेर दिएको थियो नगरपालिकालाई, डिआई फन्डको काबुलियतको 4 5 10 11मा जे छ त्यो कुरा कालिम्पोङमा डिआई फन्डमा जमिन उल्लङ्घन हुँदैछ र डिआई फन्डको जमिनमा सपिङ मल बन्दैछ, यसको लागि कलेक्टरको पर्मिसन चाहिन्छ भनेर लेखिदिएको। यहाँ के लेख्छ हेर्नुहोस् न, Shri Tara Sundas, district secretary CPIM, यो लेटर 11/3/22, 30/5/22, 1/6/22, तिनवटा चिठी दिएको हामीले सिपिएम पार्टीबाट म्युनिसिपालिटीलाई तिनवटा चिठी दिएको। तिनवटा चिठीको बदलामा एउटा रिप्लाई के छ? Sir, with reference the above letter, the undersigned is pleased to express his thankfulness for the valuable suggestions for which office will be definitely look into the matters. अफिसले हेर्नेछ। हेर्नुहोस् है, उहाँकै चिठीको रिप्लाई छ, तिन तिनवटा चिठी सिपिएमले दिएको। डिआई फन्डको जमिन बर्मा लुट हुँदैछ, यहाँ त्यो जसको जमिन जसको अफिससँग लिङ्क राम्रो छ उनीहरूले यो प्रकार काम गर्दैछ भनेर दिएकोमा रिप्लाई यो। अब सम्झिनुहोस् त, 2022मा लेखेको चिठी अहिले भर्खर उसमा हरिजन रोडमा बन्यो। सब डिआई फन्डको अस्ति एकजना बिचरा डुङ्गा बस्तीको दुईजना दाजु भाउजूलाई ल्याएर यहाँ देखाउँदै थियो एकजना भाइले, उसले त राम्रो गर्यो नि। अब सम्झिनुहोस् त, यदि मैले त्यो बिचरा बुढो मान्छे लिएको छ त्यसलाई त नाफा हुन्छ, उसले त पैसा लिएर खाएर भाग्छ, त्यो बिचरा दाजु त्यो बिचरा भाउजू चाहिँ दुःख पर्छ। र मैले केही गरिनँ। सिपिएम पार्टीले हाम्रो त्यो डकुमेन्ट थियो र हामी सिपिएम पार्टीको पक्षबाट यो आह्वान गर्छौँ, खालि यो कोही मुसलमान भाइले बनायो भने पर्मिसन पनि चाहिएन, केही पनि चाहिएन। विदुर भट्टराईले बनायो भने पर्मिसन पनि चाहिएन, केही पनि चाहिएन। अरूले बनायो भने पर्मिसन चाहिएन, सब कुछ। यहाँ के अरे लाइब्रेरीमा बन्दैछ त पर्मिसन छ, लाइब्रेरीमा बन्दैछ पर्मिसन छ, यो सेन्ट्रल ब्याङ्क बन्दैछ पर्मिसन छ। त्यो आधारमा म्युनिसिपालिटी दिँदैछ र हामीले डकुमेन्ट देखायौँ। यो जम्मै कुरा आधारमा यदि नगरपालिकाका इन्जिनियरले मान्छ अरे यो कुरा गलत हो, हामीले अन्याय गरेको हो भने नगरपालिकाको इन्जिनियरले मलाई मानहानि केस गरोस् या क्रिमिनल केस गरोस्, झुटो आरोप लगायो भने म भन्दैछु, नगरपालिकाका इन्जिनियरले पैसा खाएर यो दुई नम्बरी काम कसरी यो परिवारको बिल्डिङ 12 जना मान्छेको नाममा भएको बिल्डिङ कसरी बनाइदियो? कोअपरेटिभ ब्याङ्क कसरी बनाइदियो? यो अरूमित्रको बिल्डिङ कसरी बनाइदियो? अङ्कार मन्त्री कन्क्लेभ कसरी बनाइदियो? बताइदियोस् इन्जिनियरले। धेरै दिन छैन है, धेरै दिन छैन। जुन जुन चाहिँ गल्ती गर्दैछ यो गल्ती लाग्यो। मान्छेको घाँटी घाँटी टाउकोसम्म पानी आइसक्यो, होसियार गर। र म जिटिएका चिफ निवेदन गर्छु, हेर्नुहोस्, यति साह्रो भुल हुँदैछ र पनि तपाईँ अन्याय हालेर सही छ नभन्नुहोस्। छोरा बिग्रियो भने बाबा आमाले बेत लाउनु पर्छ। गल्ती हुँदैछ, गल्ती हुँदैछ र सिपिएम पार्टीले जुन साधनले यो बुझाउन कोसिस गर्दैछ, आउनुहोस्, च्यालेन्ज डकुमेन्टसँग छ, आउनुहोस्। हामीले जे जे यो अनुपमित्रको बिल्डिङ बनाउनुको कागज देखाओस्, उसको सब ठिक छ, सबै पर्मिसन छ, हामी हात जोडेर माफ माग्छौँ। यो मेन रोडको परिवारको बिल्डिङ यहाँ कम्प्लेक्स बनाउनु, सुपर मार्केट बनाउनु पर्मिसन छ भनेदेखिलाई कागज देखाओस्, हामी भुवनेश्वरमा ढोक गर्छौँ, माफ माग्छौँ, जनताको हिसाब माफ माग्छौँ। होइन भनेदेखिलाई यो खालके दुई नम्बरी काम मैले भनिहालेँ, कोअपरेटिभ ब्याङ्क देखाओस्, चेयरम्यानलाई सोध्दैछु, कोअपरेटिभ ब्याङ्कले त पर्मिसन लिनु पर्दैन। सडकको छेउमा यही म्युनिसिपालिटीले दिएको घर बनायो भने कुनै पनि बाटोको छेउमा घर बनायो भने ग्यारेज हुनुपर्छ, ग्यारेज हुनुपर्छ भन्छ। कसैलाई चाहिँ भल्नरेबल भयो भनेर पर्मिसन नदिने, कसैलाई चाहिँ नम्बर गरिदिने। यो त कस्तो हो? यो तिमीहरूको घरको प्रपर्टी होइन नि, जनताले तिमीलाई राखेको छ, सरकारको मायामा छौ, मनपर्दिनेको मायामा छौ, त्यसले गर्दा होसियार गर। भोलि जनताले जब सम्झी छान्दैनौ फेरि आउँछ है बाटोमा। तर यो जुन इन्जिनियर्सहरूको आडमा मैले भनिहालेँ नि, बाउ चाहिँ 80 छ भनेदेखिलाई छोरा त दादा भइहाल्छ नि। बाउको बाउ चाहिँ 80 हो भने छोरा त दादागिरी गरिन्छ। त्यस्तै दादागिरी यहाँ भाग्दैछ। यो इन्जिनियरले कसैलाई चाहियो भने हातको हात अनलाइन नगरी पास गरेको हामीसँग प्रुफ छ। कसैलाई चाहिँ फेरि गर्यो भने नाना भाती केस लगाएर यहाँसम्म कि गाउँको मान्छेलाई खर्च दिएर चम्काएर पनि गरेको छ। यो त हामीसँग प्रुफ छ नि। र म भन्छु यसकै साथमा नगरपालिका भित्रै भएको अधिकारीले केही जमिन किनेको छ, आफ्नो घर बनाएको छ नगरपालिका क्षेत्रमा, देखाइदियोस् त उसको नाममा रजिस्ट्रेसन भएको। नगरपालिकाको अर्को एडमिनिस्ट्रेटर फेरि 10वटा बस्छ हाम्रो भूम अग्रवाल, देखाइदियोस् त उसको नाममा रजिस्ट्रेसन भएको जग्गा, डेभलपमेन्टको रिन्यू भएको देखाइदियोस् त। अन्त तिम्रो सबै थाहा हुँदा हुँदै फेरि यहाँ दुई प्रकारको किन चाहिँ अन्याय हुँदैछ? यो अन्याय बन्द हुनुपर्छ, सिपिएम पार्टी चाहन्छ।
सिलगढीमा प्रिमियम पिभिसी र इन्टेरियर डेकोरेसनको सबै सल्युसनको लागि केएन डेकोरलाई सम्झिनुहोस्। होलसेल र रिटेल डिस्ट्रिब्युटरको रूपमा केएन डेकोरले लिएर आएको छ वाइड रेन्ज र हाई क्वालिटी प्रडक्ट्स, जसमा प्लाइवुड भिनर, लेमिनेट लोवर्स र वुडन फ्लोरिङ। तपाईँ कुनै ठाउँलाई रिमोडलिङ वा फिनिसिङ टच गर्नुहुँदैछ भने हामीलाई सम्पर्क गर्नुहोस्। हामी तपाईँको भिजनलाई वास्तविकतामा परिणत गर्नेछौँ। तपाईँ रिटेलर हुनुहुन्छ वा होलसेल खरिदार, केएन डेकोरले तपाईँलाई टिकाउ र स्टाइलिस मेटेरियलहरू प्रदान गर्नेछ। ब्युटी, कम्फर्ट र स्टाइलिस घरको लागि केएन डेकोरलाई सम्झिनुहोस्। अधिक जानकारीको निम्ति दिएको नम्बरमा सम्पर्क गर्नुहोस् अथवा सेभोक रोड नजिक Cinderella Hotel, Kusum Bhatika building, first floor, KN Decor, Lemon Tree होटेलको अपोजिटमा भिजिट गर्नुहोस्।